विदेशमा, तपाईँको श्रीमती नेपालमा, तपाईँको श्रीमती विदेशमा, तपाईँ नेपालमा, तर पनि सम्बन्ध राम्रो बनाउन सकिन्छ। सकिन्छ त, फाइदा किन सकिँदैन? सकिन्छ। तपाईँको विचार, किनभने मानिसलाई स्वेच्छा दिएको छ। परमेश्वरको वचनलाई तपाईँले हो भनेर तपाईँले मान्नु भएको छैन। तपाईँ दायाँ बायाँ तपाईँको अगाडि विश्व सुन्दरीहरू ल्याएर राखे तापनि तपाईँले केही पनि गर्नुहुँदैन। तपाईँभित्र यदि परमेश्वरको वचन छ भने थाहा छ, परमप्रभुले नि यो दुईटा कुरा भन्नुभएको छ, तेरो अगाडि जीवन र मृत्यु राखेको छु, तर तैँले नि जीवन नै रोज भन्नुभएको। उहाँले मृत्यु। सबैलाई जिउँदै येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि तपाईँको बिचमा उपस्थिति भएको छु। आज परमप्रभुले फेरि पनि मलाई दामी कुरा दिनुभएको छ। अनि आज चाहिँ मलाई परमप्रभुले सम्बन्धको विषयमा बोल्नको लागि तयार गर्नुभएको छ। संसारमा सबै मानिसलाई सम्बन्ध चाहिन्छ। यदि सम्बन्ध छैन भने त्यो मान्छेको जीवनमा धेरै धेरै समस्या, मतलब ऊ तनावग्रस्त, डिप्रेसन भएर जिउन थाल्छ। त्यसै कारणले हरेक व्यक्तिलाई चाहिने राम्रो भनेको सम्बन्ध हो। बरु उसको घरमा पैसा नहोस्, उसको घरमा धन दौलत होइन नहोस्, तर नि उसको परिवारमा सम्बन्ध राम्रो चाहिन्छ। सम्बन्ध यति बलियो कुरा हो, सम्बन्धले मात्र बाटो निर्माण गर्न सक्छ, सम्बन्धले मात्र तपाईँलाई गन्तव्यसम्म पुर्याउन सक्छ। त्यसैले परमप्रभु हाम्रो येशू ख्रीष्टले भन्नुभएको छ कि उहाँले जसरी आफ्नो पुत्रसँग सम्बन्ध गाँस्नु भएको छ ताकि यो संसार सबै बाँचोस् भनेर उहाँले आफ्नो पुत्रसँग सम्बन्ध गाँसेर यो संसारमा जोडेर उहाँले पठाउनु भएको छ। अनि परमप्रभुले भन्नुभयो, तिमीहरूको लागि मैले आफ्नो पुत्रलाई पठाएको छु, उहाँमाथि विश्वास गर्ने व्यक्तिले अनन्त जीवन पाउँछ भनेर भन्नुभएको छ। तर म तपाईँलाई आज यो कुरा किन भन्दैछु भन्दाखेरि नि, आज धेरै व्यक्तिहरूको सम्बन्ध नि यति साह्रो बिग्रेको मैले देखेको छु। पहिलो कुरा त विदेशमा जसको जसको श्रीमान आएको छ नि, यो म पनि परदेशमा भएको कारणले गर्दाखेरि म यो कुरालाई बोल्दैछु, सबै व्यक्तिहरू चाहिँ फेरि नराम्रो भन्दिनँ, तर म तपाईँलाई किन यो कुरा भन्दैछु भन्दाखेरि नि, अहिले नेपालमा अल कन्ट्रीमा सायद विदेश नजाने व्यक्तिहरू कम्ती मात्र होला, सबै विदेशै जान्छ। तर धेरैजना व्यक्तिहरूको आज विदेश आउने व्यक्तिहरूको सम्बन्ध छ नि यति चाँडो 1 साल 2 साल नहुँदै नै उनीहरूको भट्केको मैले देखिराखेको छु। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यदि ख्रीष्टमा हुनुहुन्छ भने नि तपाईँको जीवन चाहिँ नि चट्टानमाथि बसालेको जग हुनुपर्छ। तपाईँको श्रीमान विदेश गएर कमाउँदैछ भने नि तपाईँले वेट गर्नुपर्ने हुन्छ। तपाईँले परमेश्वरको सत्यतालाई बुझ्नु भएको छ। जसले बुझेको छैन त्यो त अर्कै कुरा हो, तर तपाईँले सत्य परमेश्वरलाई विश्वास गर्नु भएको छ भने नि तपाईँको जीवन नि एकदमै दामी हुनुपर्छ। त्यही भएर बाइबलको वचनले के भन्छ त भन्दाखेरि नि, अब हामी यो संसारमा पैसा नभयो भने चल्दैन, पैसा चाहिन्छै चाहिन्छ। हामी इकोनोमिक संसारमा छौँ अहिले। इकोनोमिक संसारमा भएको कारणले गर्दाखेरि हामीलाई पैसा चाहिन्छ। अनि आज मैले यो टपिक्सलाई किन राखेँ भन्दाखेरि नि, यति साह्रो संसारमा अहिले यति साह्रो पाप बढेको छ क्या। अनि बाइबलले भन्छ के, पापको ज्याला चाहिँ मृत्यु हो भन्छ। आज सम्बन्धमा यति साह्रो दाग खोट किन सम्बन्ध भट्केको होइन? के पैसाकै कारणले भट्केको हो र उनीहरू विदेश गएको भन्दैमा? तर होइन, वास्तवमा त्यो कुरा होइन। मैले आज यो कुरालाई सबैको माझमा यो बोल्दैछु किन भन्दाखेरि नि, पैसा नकमाउने व्यक्ति संसारमा कोही पनि छैन, विदेश नहिँड्ने घर कोही पनि छैन होला, तर अहिलेको यो जेनेरेसनमा सबै परदेशै लागेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, सम्बन्धलाई बलियो बनाउनको लागि नि तपाईँले ख्रीष्टको वचन नि कलस्सी 3:16 पद अनुसार तपाईँको जीवनमा प्रशस्त मात्रामा हुनुपर्छ, अनि मात्र तपाईँले सम्बन्धलाई बलियो बनाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि बाइबलले प्रुभ गरेको छ क्या सम्बन्धको विषयमा।
जब तपाईँ विवाह गर्नुभएको छ, तपाईँ अलग अलग हुनुहुन्छ, तपाईँको श्रीमान, तपाईँ अब श्रीमती नेपालमा होइन, कतिजनाको श्रीमती विदेशमा, कतिजनाको श्रीमान नेपालमा, एकजनाको लागि मात्र मैले बोलेको होइन, यो कुरा सबैको लागि बोल्दैछु, इभन मेरो लागि पनि हो। यदि मैले यहाँ पर्दाको अगाडि बोल्ने तर व्यक्तिगत जीवन मेरो ठिक छैन भने नि म ख्रीष्टको राज्यभित्र छैन, बुझ्दै हुनुहुन्छ? त्यो भएको कारणले गर्दाखेरि नि वास्तवमा परमेश्वरले नि हामीबाट चाहिँ नि काम चाहिएको छ के, फल देखिनुपर्छ। कुनै पनि त्यो फल फल्छ नि, देखिन्छ के। अनि हामी यदि ख्रीष्टमा छौँ भने नि हाम्रो जीवनबाट पनि फल देखिनुपर्छ। आज म तपाईँलाई भन्छु, सम्बन्ध छ नि, यदि तपाईँले बलियो बनाउन चाहनुहुन्छ भने नि तपाईँ र पति यदि संसारमा नि सम्बन्ध बिना नि कुनै पनि हामी काम गर्न सक्दैनौँ, तर तपाईँको यो सम्बन्ध राम्रो भयो भने तपाईँले धेरै ठुल्ठुलो कामहरू गर्न सक्नुहुन्छ। तपाईँसँग पैसा नहोला, तर एउटा कुरा तपाईँले आनन्द र शान्ति एउटा हुन्छ नि, छुट्टै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै कारणले बाइबलले के भनेको छ भन्दाखेरि नि एफिसी 5 अध्यायको 22, 23, 24, 25 हामीले हेऱ्यो भने नि यहाँनिर पाउनुहुन्छ, पति हो प्रभुको अधीनतामा रहे जस्तै आफ्ना पतिको अधीनमा बस भनेको छ। किनकि पति पनि शिर हो भन्छ, किनकि पति पत्नीको शिर हो भन्छ। अनि जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ, हैन। अनि 24 पदले भन्छ, जसरी मण्डली ख्रीष्टको अधीनतामा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनतामा रहन्। 25 पदले भन्छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुहोस् भनेको छ। आमेन। यति दामी कुरा भनेको छ। अब म तपाईँलाई भन्न चाहन्छु, सम्बन्ध बलियो बनाउनुको लागि नि हामी पति पत्नीमा जहिले पनि ख्रीष्टको वचन जहिले पनि दोहोरो हुनुपर्छ। सम्बन्ध कायम गर्नको लागि एकतिर मात्र हुँदैन। जहिले पनि मानिसले के सोच्छ भन्दाखेरि मेरो पत्नीलाई यदि सानो गलत गरेको छ भने नि मेरो पत्नीले नि खालि म उसलाई दोस्याएर बस्ने होइन। मानिसको जीवनमा कसको चाहिँ गल्ती हुँदैन, हुन्छ त कहिलेकाहीँ होइन, तर दोस्याएर बस्ने होइन। तर म तपाईँलाई आज यहाँबाट भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, आज आफ्नो श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ नि प्रेम गर्नु जरुरी छ। अनि श्रीमतीलाई चाहिएको चाहिँ प्रेम हो, माया हो, उसलाई पैसा पनि धेरै चाहिएको होइन, श्रीमानबाट माया खोजेको हो। तर तपाईँको श्रीमानले खोजेको चाहिँ आदर हो। आज यो दुईटा कुराको एकदमै महत्त्वपूर्ण छ। तर मैले आज यो टपिक्सबाट चाहिँ घुमाउँदै ल्याउँदाखेरि चाहिँ नि मलाई परमप्रभुले देखाउनु भयो कि आज संसारमा यति धेरै मान्छेहरूको सम्बन्ध बिग्रेको छ। किन बिग्रेको भन्दाखेरि नि म पनि यति साल भइसक्यो क्या परदेशमा बसेको, विदेशमा बसेको, तर पनि नि सम्बन्धलाई मैले जोगाएर राखेको छु। किन भन्दाखेरि पहिलो कुरा मैले ख्रीष्टको वचनले भरिएको व्यक्ति हो। ख्रीष्टको वचन जब तपाईँको जीवनमा भर्छ नि, तपाईँको सम्बन्धमा कसैले जे ल्याए तापनि नि केही पनि कसैले बिगार्न सक्दैन। अनि खालि एक्लैले मात्र यो गरेर पनि हुँदैन, तर तपाईँको पत्नी पनि नि, पत्नीले पनि नि त्यो कामहरू गर्नुपर्ने हुन्छ, अनि मात्र सम्बन्ध बलियो हुन सक्छ। त्यसै कारणले आज धेरैजनाको सम्बन्ध बिग्रिनुको पहिलो कारण चाहिँ नि उनीहरूको मुखको बोली ठिक नभएको कारणले गर्दाखेरि जहिले पनि आफ्नो पत्नीलाई दोस्याउने, आफ्नो पतिले पत्नीलाई दोस्याउने, दुईटाले दुईटाले दोस्याउने, होइन, यसरी सम्बन्ध बिग्रेको हामी भेटाएका छौँ। तर आज परमेश्वरले हामीले ब्रान्डेड बनाउनु भएको छ। मैले तपाईँलाई के भन्न चाहन्छु भने जबसम्म परमेश्वरको वचन, यो वचन छ नि जिउँदो तपाईँको जीवनमा जीवित हुँदैन नि, तबसम्म तपाईँले नि परमेश्वरको प्रेमलाई बुझ्नै सक्नुहुन्न। अनि गहिराइमा जानको लागि चाहिँ नि परमेश्वरको उपस्थितिमा जानुपर्छ। अनि उहाँको वचन चाहिँ खालि एक दिन पढेर हुँदैन, एक दिन सङ्गति गएर तपाईँले प्राप्त गर्न सक्नु हुँदैन। व्यवस्थाको पुस्तकले भन्छ नि, तेरो ओठबाट परमेश्वरको वचन कहिले पनि नहटाऊ भनेको छ, दिनरात ध्यान दे भनेको छ। त्यसैले हामी ध्यान दिनु जरुरी छ। तपाईँको श्रीमान विदेशमा, तपाईँको श्रीमती नेपालमा, तपाईँको श्रीमती विदेशमा, तपाईँ नेपालमा, तर पनि सम्बन्ध राम्रो बनाउन सकिन्छ, सकिन्छ त।
फाइदा किन सकिँदैन? सकिन्छ। तपाईँको विचार, किनभने मानिसलाई स्वेच्छा दिएको छ। परमेश्वरको वचनलाई तपाईँले हो भनेर तपाईँले मान्नु भएको छ भने तपाईँ दायाँ बायाँ तपाईँको अगाडि विश्व सुन्दरीहरू ल्याएर राखे तापनि नि तपाईँले केही पनि गर्नु हुँदैन। तपाईँभित्र यदि परमेश्वरको वचन छ भने थाहा छ, परमप्रभुले नि यो दुईटा कुरा भन्नुभएको छ। तेरो अगाडि जीवन र मृत्यु राखेको छु, तर तैँले नि जीवन नै रोज भन्नुभएको छ। उहाँले मृत्यु रोज भनेको छैन। त्यसैले मानिसलाई स्वेच्छामा छोड्नु भएको छ परमेश्वरले। त्यसैले हामीले अब थाहा पाइसक्यो कि सत्य चाहिँ के हो भन्ने कुरा। पहिला पो थाहा थिएन त हामीलाई, होइन? ख्रिस्टमा नआउँदाखेरि जे पनि गरिन्थ्यो, होइन? मैले पनि जीवनमा धेरै कुराहरू नराम्रो कुराहरू गरेँ, मैले यो कुरा गरिदिएको भनेको होइन, तर बाइबलमा ख्रिस्टमा आइसकेपछि, बाइबलको वचन पढिसकेपछि थाहा भयो कि यसुमा क्षमा छ। अनि क्षमा पाइसकेपछि चाहिँ नि हामी संसारको कुराप्रति हामी जाँदैनौँ। त्यसैले आज मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ सम्बन्ध आज धेरैजनाको बिग्रिनुको कारण चाहिँ यही हो, एकले अर्कालाई बढी दोस्याउने, गनगन गर्ने, होइन? जब तपाईँको सम्बन्ध राम्रो हुन्छ नि, तपाईँको सानो घरमा नि छानाको घर किन नहोस्, सम्बन्ध तपाईँको पति र पत्नीको भयो भने नि तपाईँ स्वर्गीय घर हुन्छ। तपाईँको घर ठुलो चाहिँदैन, तपाईँको छानाको घरमा पनि स्वर्गीय बास हुन्छ। त्यसैले परमप्रभुले हामीलाई यस्तो व्यक्ति बनाउनु भएको छ, ब्रान्डेड। उहाँ 22 क्यारेट हुनुहुन्न, उहाँ 24 क्यारेट सुन हुनुहुन्छ। किनभने 24 क्यारेट सुन चाहिँ नि एकदम ब्रान्डेड, अहिले मार्केटमा त्यो पाउँछ हामीले। त्यसै कारणले उहाँ 24 क्यारेट हुनुहुन्छ भने हामी पनि 24 क्यारेट हुनुपर्छ। त्यसैले उहाँ जस्तै हाम्रो सोच हुनुपर्छ। त्यही भएर त हामी नयाँ सृष्टि हो, हामी पुरानो कुरालाई छोडिसकेका छौँ, हामी नयाँ सृष्टिले नयाँ कुरा गर्ने। अब मेरो श्रीमतीले पछाडि पहिला के गर्यो त्यो कुरा ल्याएर जोड्ने, झगडा गर्ने। मेरो श्रीमानले कतिवटा एक्स गर्लफ्रेन्ड घुमाए त्यो होइन, तर अब म सबै छोडिसकेँ, उहिलेको कुरालाई भुलिदे, अब नयाँ कुरा गर भन्नुभएको छ। त्यसै कारणले परमप्रभु ब्रान्डेड हुनुहुन्छ। येशूभित्र जिउनको लागि नि सजिलो त छैन, तर तपाईँले यदि परमेश्वरको वचनलाई एक्ज्याक्टली तपाईँले 100मा तपाईँले होइन मान्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। त्यसै कारणले भन्नुहोस्, तपाईँ जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ नि, त्यो दिनदेखि तपाईँ येशूको छोरा हो, तपाईँ येशूको छोरी हो, अनि तपाईँ येशूको सन्तान बन्नु भएको छ। अनि तपाईँ अब वचनले भन्छ, अब उपरान्त जिउने म होइन कि उहाँ जिउनुहुन्छ हाम्रो जीवनमा। अनि तपाईँ भन्नुहोस्, यो हात कसको रे? येशूको हो। यो हृदय कसको? येशूको। यो मुख कसको? येशूको। सबै येशूको भने उहाँलाई अधिकार गर्न दिउँ न। आज अधिकार गर्न येशूलाई दिनुभएको छैन क्या हामी धेरैजनाले। आज किन मैले अघि भने कि सम्बन्धमा यति साह्रो किन फाटो आउँछ, आप्पा यति साह्रो छ कि सम्बन्ध बिग्रेको। सुन्नुहोस्, म दुबईमा छु, अनि दुबईमा भएको कारणले गर्दा मैले जे पनि देख्न सक्छु के यो ठाउँमा, होइन? सम्बन्ध बिग्रेको पनि दुबईमा मैले धेरै ठाउँमा भेटाएको छु। अनि दुबईमा मात्र होइन, तर म तपाईँलाई दोस्याएको होइन, जसले यो भिडियोले हेर्दैछ कतिजना राम्रो व्यक्तिहरू हुनुहुन्छ, तर कतिजना चाहिँ नि आफ्नो श्रीमानलाई छोडेर, आफ्नो श्रीमतीलाई छोडेर आज सम्बन्ध अरूसँग सम्बन्ध बनाइराखेको हामी भेटाइराखेको। त्यो सुन्नुहोस्, बाइबलले यो भन्छ, व्यभिचार भन्छ बाइबलले भन्छ, होइन? त्यही भएर तपाईँ ख्रिस्टलाई, यो चाहिँ क्रिस्चियनहरूको लागि म्यासेज हो, यो चाहिँ अन्य जातिभन्दा पनि, अरू धर्मको व्यक्तिलाई भन्दा पनि यो चाहिँ क्रिस्चियनहरूलाई, जसले येशू ख्रिस्टलाई मुक्तिदाता भनेर विश्वास गरेको छ, उहाँहरूको लागि यो चाहिँ यो म्यासेज हो। यो म्यासेजले तपाईँको जीवनमा काम गर्छ। किन भन्दाखेरि समय हुँदा नै हामी सबै कुरा गर्नु पाउँछौँ है। तपाईँ पाप गर्नुहुन्छ, होइन? अब कतिवटा कुरा हामी नजानेर पनि गर्छौँ, होइन? पावलले पनि धेरै ठाउँमा त्यो कुराहरू भन्छ, जुन काम चाहिँ म गर्न खोज्दिनँ नि, तर त्यही काम गरी पठाइदिन्छु। तर त्यही पावलले भन्छ, यदि त्यो कामलाई नि फेरि परमप्रभुको अगाडि ल्याएर सलन्दर गर्यो भने नि त्यो मान्छे नि साँच्चै नै उसले क्षमा पाउँछ भनेको छ। अनि बाइबलको वचनले भन्छ हरेक कुराको समय छ, अनि समय नै सबै कुरा गर्नुहोस् है। ल त, अनि आजको भिडियो चाहिँ यही हो, आजको वचन यही हो कि पति र पत्नीको सम्बन्धलाई जहिले पनि यदि तपाईँले बलियो राख्न चाहनुहुन्छ भने ख्रिस्टको वचन तपाईँको हृदयमा प्रशस्तमा हुनुपर्छ, अनि मात्र तपाईँको जीवन बलियो हुन्छ, सम्बन्ध बलियो हुन्छ। जब तपाईँको सम्बन्ध बलियो हुन्छ नि, अनि तपाईँको परिवारमा आनन्द शान्तिहरू आउन थाल्छ। नत्र त जहिले आज यति साह्रो आज सम्बन्ध बिग्रेको कारणले बच्चाहरू जन्मिन्छ, आमा एकतिर, आमाले अर्को ल्याउने, बाउले अर्को विवाह गर्ने, अनि पहिलाको छोराछोरी बिजोग, अनि कसलाई बाउ भन्ने कसलाई आमा भन्ने, उनीहरूको यति हालत खराब भइरहेको यो संसारमा हामी देखिरहेको। तर परमेश्वरले हामीले बुद्धि दिनुभएको छ, किनभने परमेश्वर येशू ख्रीष्ट यो संसारमा आउनु भएको हो के, त्यही भएर उहाँ ब्रान्डेड भएर आउनुभयो के। उहाँ चाहिँ मैले अघि नै भने 24 क्यारेट सुन जस्तै हुनुहुन्छ। उहाँ चाहिँ त्योभन्दा पनि माथि, मैले 24 क्यारेट जस्ट तपाईँलाई गोल्ड सुनको विषयमा भने, तर उहाँ त्योभन्दा पनि माथि। भजन सङ्ग्रह 138:2 ले भन्छ कि सबैभन्दा माथि चाहिँ उहाँको वचन छ भनेको छ। त्यसैले आज तपाईँ र म यदि ख्रीष्टलाई विश्वास गरे तापनि अझै हाम्रो जीवन संसारको पनमा जिउँदैछ। विवाह गरेर पनि तपाईँको अरूसँग तपाईँको हिँड्ने बानी छ, नराम्रो व्यवहार अनि नराम्रो सम्बन्ध राख्ने, आफ्नो पत्नीलाई छोडेर अर्को पत्नीसँग, अरूको पत्नीसँग, अरूसँग सल्किने, होइन, यो चाहिँ ख्रीष्टको राज्यभित्र पर्दैन। यही चाहिँ जेजेबेलको आत्मा, यो चाहिँ थुप्रै यो बाइबलमा यसको विषयमा भनेको छ। म नेक्स्ट भिडियोमा तपाईँको बिचमा लिएर आउनेछु। ल हुन्छ, सम्बन्धलाई बलियो बनाउनलाई परमेश्वरको वचन तपाईँको जीवनमा प्रशस्त मात्रामा हुनुपर्छ। ल त, गड ब्लेस you.